छोरा सुनि छ।
बालेको बस्या भए पनि सानो।
म चाहिँ यहाँ मकै पोल्दैछु साथीहरू।
आफूले कसरी खेल्छ अनि? कसरी खेल्छ? बाफ्रे। मान्छे यति अग्लो छ, भव्यलाई पनि टाउकल छ। साथीहरू यस्तै बनायो हुन्छ हेर्नु त्यहाँ। यता कुखुरा लिएर आइसक्नु। बाबा कतिवटा कुखुरा?
कोठी चाहिँ थुप्रै छ है, 10वटा जति होला यहाँ आज त।
लोकल कुखुरा। अब म लिएर जाँदैछु पूजा गर्ने ठाउँतिर। हेलो सम्पूर्ण नमस्कार, सम्पूर्ण स्वागत छ अनिल थापा मगर युट्युब च्यानलमा। यसरी नै हजुरको सामु आज पनि नयाँ भ्लग लिएर उपस्थित भएको छु। आज चाहिँ हाम्रो झाँक्री पूजा रहेको छ। हाम्रो घरको चाहिँ झाँक्री पूजा चाहिँ गाउँमा गर्छ अनि तल घरको यताको निमाहरू काकाहरू छ्यामाहरूको चाहिँ आज गर्छ। त्यही भएर चाहिँ आज म यहाँ पूजामा जान्छु साथीहरू। अनि यहाँ चाहिँ पुरा बच्चाहरू आएको छ। हेलो आमामा, हिरोहरू इक्जाम दिएर आइसक्यो। बाई। पुरा आएर चाहिँ अनि इक्जाम रहेछ, अनि इक्जाम दिएर आइसकेको छ। अब चाहिँ म चाहिँ यता पूजातिर जान्छु साथीहरू। साथीहरू म चाहिँ यहाँ लाई भुट्दैछु है, लाई कसलाई थाहा छ यो। आज हाम्रो झाँक्री पूजा रहेको छ, भुट्दैछु। यता सुनिल चाहिँ पुरा पोल्दैछ, रोटी पोल्दैछ यहाँ। हजुर साथीहरू म चाहिँ यहाँ कुखुरा लिन आएको छु। निमाले चाहिँ कुखुरा समात्दै हुनुहुन्छ। ओ निमा हिसाब चले कतिवटा कुखुरा?
हाम्रो घरको चारवटा।
चार, एउटै घरको चारवटा पूजा गर्ने?
होइन, सके चारको नसके दुई दुईवटा भए पनि हुन्छ। सानो छ त कुखुरा अहिले पोहोर त ठुलो ठुलो थियो। बालेको बस्या भए पनि सानो।
खोरी कहाँ यो त सबै फुच्चे फुच्चे मात्र छ त।
अहिले त सबै सानो छ क्या कुखुराको त बसिया छ। यो एउटा सामान छ, यो उता एउटा पोथी उता छ हाम्रो।
दुईटा भयो।
ए फेरि हाल्छ। अनि दुईवटा भाँडा दुईवटा पोथी हो, एउटा पोथी चाहिँ उता छ, पोथी पनि थोरै भएर एउटा शिर बङ्गे भएको खोजेको के गर्छ कता सैँत भइदिएला एउटा सामान परेको क्या कुखुरा।
बेबीको स्विमिङ पुल हो। आमामा कसरी खेल्छ बेबी? यसरी हो? आफरे त्यहाँ पानी हाल्ने नहाल्ने हो? हाल्ने हो। बाफ्रे ल कसरी खेल्छ अनि? कसरी खेल्छ? बाफ्रे बेबीको स्विमिङ पुल। आमा सिलका मामीले किनिदिएको हो?
काली मामी सिकल मामीले।
काली मामी सिलिकल मामीले किनिदिएको हो? आमामा स्कुल जाने कि होइन?
जाने
जाने हो। ल अहिले चाहिँ म कुखुरा लिएर जान लागेको छु साथीहरू। लोकल कुखुरा अब म लिएर जाँदैछु पूजा गर्ने ठाउँतिर। हामी साथीको यो बाटो त अहिले त कोही नहिँडेर पुरा जङ्गल जङ्गल भएछ। जावा पनि आइपुग्नु भयो।
उता
साथीहरू चाहिँ 5 भाइ, उता सुनिल छ उता, त्यता चाहिँ 7 भाइ गरेर पूजा गर्छौँ।
किन छ क्या
अनि पुरा उता सुनिल, अनि उहाँ चाहिँ माइला बाजे, अनि त्यो भरिया रानी, भरिया चाहिँ माइला रानी है।
यो भरिया कसले माल रानी पाले रानी मेरो दुली हाल्छ क्या स्कुल दुली
पाँचजना कादुली।
इला बेसर मान्छेले मोबाइल भाइ इला बेसर मान्छेले इला मान्छेले।
साथीहरू हामी चाहिँ यसरी नै वर्षमा चाहिँ एकचोटि चाहिँ हामी चाहिँ झाँक्री पूजा गर्छौँ। साथीहरू यस्तै बनाएको हुन्छ हेर्नु त, पुरा यो बाँड अनि धनुष त्यसो छेक्नको लागि पुरा त्यो के भन्छ त्यसलाई, त्यो बनाएर ट्याक्क सजाएको हुन्छ।
यता कुखुरा लिएर आइसक्नु। अब कतिवटा कुखुरा?
कोठी चाहिँ थुप्रै छ है, 10वटा जति होला यहाँ आज त।
हँ? उत्तर उत्तर रहेछ कुखुरा पनि।
कोठी त ठुल्ठुलो छ।
म यतै राखौँ एउटा। आमा चाहिँ पुरा आगो लिएर आइसक्नु भयो।
ल ल, भएको भएन, छिटो गरिहाल्ने कि यता त लौरो टोकिहाल्छ।
कोठी साथीहरू, यहाँ चाहिँ 12वटा कुखुरा छ जङ्गलमा।
नपुगी यताको घम घम हाल्ने नि। ए पोथी पोथी झ्याप पानीमा झ्याप ज्याम भन्ने के त्यसो। ल ल ल, भाले चिन्नु अहिले है।
ल ए लाजा बाजुको धार लागेर नि।
हेलो,
अहिले चाहिँ हाम्रो पूजा सकिसकेको छ। हामी अब कुखुरा लिएर जाँदैछौँ घरतिर। अब पोलपाल हुन्छ हाम्रो, पोलपाल भएर सबैलाई हामी धन्डास गर्छौँ साथीहरू, रेडी पार्छौँ। धन्डास गर्नु भनेको रेडी पार्छौँ। ओहो बजै,
अर्को चिज खोइ त, त्यो नलैजानु, त्यो माथि पठाउने अलिक त्यो आलु सहित पठाइदिनु।
ओहो के के हुँदैछ साथीहरू यता? ओ झ्यामा पुरा भात पकेछ। हिसाना छो यहाँ ल ल कान तार हाल।
ए 9 बजे छिटो गाडीमा जाने रे।
खोइ कहाँ छ?
गाडी आइसक्यो त।
कहाँ छ?
भादो
मैले तँलाई हिजो फोन गरेको होइन? अन्त नि हिजो पनि गरेको थिएँ हिजो।
ओ ही धान इला सम्झिनेको तेरेका।
मलाई नि एउटा।
फेरि अब हामी चाहिँ कुखुरा पोल्न गइरहेका छौँ।
यतातिर चाहिँ के हुँदैछ हाम्रो बाजु? भ्यायो? भ्याएको छैन। आजको हाम्रो पुजारी बाजे चाहिँ नि हाम्रो बाबु है, पुजारी बाजे हाम्रो बाबु हो। यता चाहिँ नि पुसाइ।
यता के भन्छ त?
चिनी छैन।
मामा।
मामा हो।
पित्त मामा हो मामा।
मिकु, अच्छा मिकु रे डगी के भयो? आऊ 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 आइज आऊ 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 आऊ। कसले हो? कसले हो? ए बा नि कसले हो डगीलाई? डगीले चाहिँ नि यहाँ खानेकुरा माग्दैछ हाम्रो यहाँ चाहिँ नि।
कता नि खाइ
बिहा
मासु के अस्ति नै भक्कु खाएको।
के खाएको खाइ है मासु त बाब्रे। हेर्नु साथीहरू, हामीले जति मासु कसले खान्छ होला र, त्यही पनि लोकल कुखुराको। हाम्रो दिदीले चाहिँ के गर्दै हुनुहुन्छ? के गर्दै हो दिदी?
यसलाई के भन्छ?
मेखे।
मेखे पिप्नु गरेको।
तपाईँहरूले के भन्छ? हामीले चाहिँ मेखे पिमु गरेको भन्छ।
मगर भाषामा मेखे पिप्नु भन्छ, खास आन्ध्रा होला नि।
आन्ध्रा खोक्याको।
गोबड्याको।
यहाँ चाहिँ अब दिदीले आन्द्रा खोक्याउँदै हुनुहुन्छ।
दुधले मेखे चाहिँ मान्छे क्या होला?
हिसाउ हिँडाएर।
आज अलिकति जुकाल क्या। अब म मकै पोल्छु, यहाँ खाली भएछ। म चाहिँ यहाँ मकै पोल्दैछु साथीहरू। थो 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 थो। पाक्यो तिमीहरूको तरकारी? औ तर हामी कान्छी मै लाम्डा हामी दुबाले मार्ने भयो।
साथीहरू, यता चाहिँ रेडी हुँदैछ हाम्रो कुखुराको मासु। यता मामाले पकाउँदै हुनुहुन्छ। यता पुरा साथीहरू चाहिँ मासु काट्दैछन्। यहाँ चाहिँ भ्युवर्सहरू ए सबै आफ्नो काम गर्दैछन् उता छिनाल्ने। र सक्रिय सदस्यहरू पुरा कुखुरा फुटाउँदैछन्, कोही पोल्दैछन्। ओ कस्तो हुँदैछ निमा कुखुरा पोल्न?
गाह्रो भयो।
गर्ने भयो सबैजना। मासतिर चाहिँ पोथी पाकेको छ भने यहाँ चाहिँ पुरा भालेको मासु काट्दै हुनुहुन्छ। मान्छे यति अग्लो छ, भव्यलाई पनि टाउकल छ।
ए अलि भेटेर ए
छोरा सुनिछ मान्छे समाज निका भन्छ है। तर काडी थोरै लेछ नि पिके जम्नु यार।
हाम्रो चाहिँ यहाँ चाहिँ भात लाउँदै हुनुहुन्छ। यो चाहिँ नि केटा पक्षले खाने।
नगर है।
ल ल ल
ल। अनि हाम्रो यस्तै चामल हाल्ने हो हाम्रो तरकारीमा।
हल्ल्या छैन हाम्रो त यो त माथिको हो।
मार्ने हो।
नानी त झोल्छ नि है बेसी पाकेको यो।
अँ।
ओ सुनिल आइज भात खान।
बाजेले लिन जानुभयो कि बाबु त? वाउ, कस्तो रमाइलो देखेको। कान्छो भाइ मिठो छ? मिठो छ? खै त मासु? ए।
तपाईँ भात
त्यो भरे खोइ खुर्सानी।
बलकामी यिना जे
खुर्सानी उता छ।
साथीहरू, मेरो लागि नि खाना रेडी भइसकेको छ। हाम्रो खाना चाहिँ यस्तो रहेको छ। यहाँ पुरा हामी चाहिँ पूजा स्याहारमा चाहिँ चामल अनि ठ्याक्कै मासु पकाउँछौँ। सर लगाएर एक थाल भात साथीहरू। अब गेम गेम खानुपर्छ। साथीहरू, म चाहिँ देब्रे हातले भात खान गइरहेको छु। मेरो दाहिने हात चाहिँ काटेको छ। ओ सम्झिने रानीलाई ओ देब्रे हात लिएर भात खाएको, देब्रे हात भात खान्छु म।
त्यसरी लुकेर खान्छ त, कसले खाइदिन्छ भनेर हो।
हो, देखाउनु हुन्न क्या त।
Thank you, thank you, thank you so much.
अब चाहिँ गल्फहरू खानु न साथीहरू र बुवाहरू घरभित्र पनि जानु भनेर टक्क खाने हो। पानी भनेपछि हामी घर लाउने होला। साथीहरू, हाम्रो काकाले मन पराएर यता ल्याइदिनु भएको छ रुख कतार। आमामा, एउटा चाहिँ खाइदिइहालौँ है। ओ बोजको कि मेरो रामेन रे। साथीहरू, यहाँ चाहिँ सर देख्न सक्नुहुन्छ तपाईँहरूले, खाना खाँदैछ। साथीहरू, पुरा भ्यू चाहिँ चट्ट लगाएर खुलिरहेको छ कि अहिले चाहिँ। सबैजना सब त हरियाली देखिन्छ अहिलेको मनसुनमा। मान्छेहरू, नानीहरू सबैजना, ठुलोबाबा ठुलोमम्मीहरू चाहिँ खाना खाइराख्नु भएको छ। अनि म चाहिँ घर आएँ। घर आएर चाहिँ अहिले म चाहिँ रेस्ट गर्न आएको छु साथीहरू। एकदम निन्द्रा लागेको छ।
अनि आजको भ्लग चाहिँ म यति नै गर्छु होला। हाम्रो ठाउँतिर चाहिँ अनि वर्षमा एकचोटि चाहिँ झाँक्री पूजा गरेको हुन्छ। तपाईँहरूकोतिर चाहिँ के कसो छ? अनि पक्कै पनि गर्छ होला, अनि गर्छ होला भने चाहिँ गर्छ भन्नु होला। अनि किन गर्छ त्यो चाहिँ मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन, तर यो पहिल्यैदेखि पुर्खेलीले गर्दै आउनु भएको कारणले, बाजे बोजूदेखि गर्दै आउनु भएको कारणले अनि त्यो चाहिँ हामीले चाहिँ पूजा गर्दै आएका छौँ। वर्षमै एकचोटि चाहिँ हामीले चाहिँ पूजा गर्छौँ। अनि तपाईँहरूतिर नै गर्छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि आजको भ्लग चाहिँ सर्ट रह्यो, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। अनि फेरि भोलिको दिनहरूमा भोलि नयाँ भ्लग लिएर तपाईँहरूको सामु उपस्थित हुनेछु। सधैँ यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला। सधैँ यसरी नै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियोको लागि बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye.